प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जति आगजनी र तोडफोडका घटनाहरू भए नि, त्यो पनि आक्रोश भयो भने त सरकार चलाउनेसँग हुनु पर्यो, प्रधानमन्त्रीसँग होला या सत्तारूढ पार्टीको नेताहरूसँग होला।
हजुर।
हिजोका दिनमा अरू दलका नेताहरूका घरमा जो आगो लगाए, मानव एकछिनलाई यिनीहरूले सबै लुटे खाए बदमास गरे भन्ने चार्ज लगायो भने पनि त्यो एउटा हुन सक्थ्यो होला। सिंहदरबार खरानी बनाएर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो संसद भवनको रूपमा चल्या त्यसलाई खरानी बनाएर, त्यो मात्रै होइन सर्वोच्च अदालत पनि खरानी बनाउने र अनि हुँदाहुँदा राष्ट्रपति कार्यालयमा आक्रमण हुँदा पनि ती सबैमा सुरक्षा निकायहरू एकदमै खुला भएर छोडिदिएर हेरेर बस्ने यी कुराहरू चानेचुने थिएनन्। सबै अब नेपाल फर्काउनुपर्छ, हामी जागिर खुलाउँछौँ। आज कति फर्काउनु भयो त? के आज पासपोर्ट बनाएर बाहिर जाने कुराहरू रोकिन थाले? अब डेटा लियौँ भने अहिलेको सरकार बनिसकेपछि विदेशी जानेमा कति कमी भयो त? ल्याउनु पर्यो नि त। पहिला गत आर्थिक वर्षमा यो अवधिमा यति विदेश गएका थिए रोजगारीको लागि, हामी हाम्रो आशा पलाएर अब रोकियो भनेर दिन सक्नुहुन्छ? मलाई लाग्छ त्यो सङ्ख्या बढेको छ, सक्नुहुन्न। प्रधानमन्त्री गएर संसदमा सम्बोधन गरेर विधिसम्मत ढङ्गले सम्बोधन गर्नुभएकै छैन। एक दिन अचानक गएर एउटा समय लिएर थोरै बोल्नुभयो, त्यो पनि महाविवादमा पार्ने गरिकन। त्यसले त राष्ट्रिय अस्मितामाथि यति धेरै देशभक्तहरूको लागि यति छिया छिया बनाउने खालले उहाँले बोल्नुभयो कि नेपालले पनि भारतीय भूमि मिचिया छ। के उद्देश्यले राष्ट्रिय सभा राख्नुभयो? जब त्यसलाई प्रभावकारी बनाउने एकदमै तीव्र इच्छा नै नेताहरूमा छैन भने त्यो एउटा दलको मात्रै भन्दैन, किनकि त्यही दुईटा सदनमा एकदम ठुलो विभेद छ। उदाहरणको लागि तपाईँ हेर्नुभयो भने प्रतिनिधि सभाबाट कुनै विधेयक राष्ट्रिय सभामा गयो भने 60 दिनभित्र त्यहाँ गएको, त्यहाँ प्रवेश गरेको 60 दिनभित्र उसले त्यसको निर्णय गरेर प्रतिनिधि सभामा पठाउनुपर्छ, अन्यथा स्वतः त्यो प्रतिनिधि सभामा जाने र त्यहाँ पास भएछ र लागू हुने, त्यसले चाहिँ केही गर्दैन भन्छ।
लागु हुने।
तर त्यही कुरा राष्ट्रिय सभाबाट गएको विधेयकमा लागू हुँदैन। राष्ट्रिय सभाको अब मिडियातिर गयो भने नि अब त्यस कारणले के हुन्छ, मिडियाकोहरू पनि प्रतिनिधि सभाका साना साना कुराहरू पनि एकदमै मिडियामा आइरहेको छ। राष्ट्रिय सभाले महत्त्वपूर्ण काम गरिरहेछ, त्यहाँ महत्त्वपूर्ण भनाइहरू भएका छन्, तर त्यो ओझेलमा परिरहेका, त्यो मैले त्यति बेला पनि अनुभव गरेको कुरा हो। त्यो राष्ट्रिय सभा मलाई पनि त्यही लागिरहेको, किन राख्या हो यदि यस्तै गराउनु छ भने पावरलेस बनाएर त्यो सभा राख्नुको त के औचित्य हुन्छ र? कति तनाव छ भने यत्रो सिमानामा यदि नेपाल थिएन भने यो सबै ठाउँमा उहाँहरूको कस्तो भइरहेको थियो? त्यसो नेपाललाई त सम्मान गर्ने दुइटैले, सानो केही इन्च जग्गाको लागि तिमीले धेरै लोभ नगर, यसले गर्दा तिमीलाई पनि बेनिफिट फाइदा भएको छ। तिम्रो आम्ने सामने हुँदा त लड्ने हो, मिल्नेवालै छैन, अनि तेरो र मेरो भन्छ, हामी हुँदाखेरि त तिमीहरूलाई त्यो तनावै छैन। त्यसले कति धेरै चिजलाई शान्ति बनाइदिएको छ, खर्च कमदेखिबाट। मानव उदाहरणको लागि भारत र चिनको बिचमा पुरै नेपाल बिचमा भएको त्यो तनाव कहिले पनि ती दुइटा त कति घनिष्ठ मित्र राष्ट्र हुन्थ्यो होला नि। अहिले त त्यो सीमाको झगडाले बढी कहिलेकाहीँ दुश्मनी हुने अनेक हुने भएको छ नि त, होइन? भनेपछि त यो नेपाल thank you Nepal भन्नुपर्ने हो कि मित्र राष्ट्रहरूले।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिनाजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
यो देशको वर्तमान राजनीतिक अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? के यो सामान्य सत्ता प्रतिस्पर्धा हो या नेपाली राजनीतिमा गहिरो सङ्कट?
अहिलेको वर्तमान परिस्थितिको बारेमा बताउनु अगाडि यसको पृष्ठभूमि केही हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी भदौ 23-24 को जेनजी नाममा जुन खालको आन्दोलन, विद्रोह र अन्त्यमा ध्वंस पनि भयो, त्यसको जगमा चाहिँ अहिलेको वर्तमान सरकार, अहिलेको परिस्थिति निर्माण भएको छ। त्यसो हुँदाखेरि त्यो घटनाहरू सामान्य नेपाली जनताका आक्रोश या सत्ता सञ्चालन गरेकाहरूको विरोधमा प्रकट हुने स्वाभाविक ढङ्गका विरोधहरू, आन्दोलनहरू थिए जस्तो मलाई लाग्दैन। किनभने यसका जस्ता स्वरूपहरू भए, जसरी यो सुरुवात भयो र जसरी यसले 24मा गएर अत्यन्त हिंसक र ध्वंसको रूप लियो, त्यो हेर्दाखेरि यसको पृष्ठभूमिमा धेरै ठुला योजना षड्यन्त्रहरू हुन सक्छ। यसो भनिरहँदा विगतमा सरकार सञ्चालन गर्दा हाम्रो पार्टी एमाले होस्, काङ्ग्रेस होस्, माओवादी या कुनै पनि दलहरूले बहुदलीय व्यवस्थाको स्थापनापछि अहिलेसम्म काम गर्दाखेरिमा केही पनि गरेनन्, सबै कुरा बिग्रियो भन्ने जुन खालको एउटा चलन चल्तीमा भाष्य भन्छौँ नि, त्यो खालको बनाइयो नि। पहिलो कुरा त त्यसैमा नै शङ्का छ, किनभने यो बिचमा धेरै राम्रा कामहरू नभएका होइनन्। पूर्वाधारको हिसाबले, आर्थिक हिसाबले, रोजगारीको हिसाबले हर क्षेत्रमा चाहिँ देशले प्रगति गरेको हो। तर त्यति हुँदाहुँदै पनि आम सर्वसाधारण नागरिकले पाउनुपर्ने सेवा सुविधा, सहज ढङ्गले पाउनुपर्ने सुविधाहरू नपाउने, बेरोजगारी समस्या बढ्दै जाने र यी कुराहरूले गर्दाखेरि जहाँ पनि भनसुनहरू चल्ने र बिस्तारै धेरैजसो त नेताहरूले एक अर्कोमा संसदमा होस् या बाहिर होस् भ्रष्टाचारका कुराहरू कति भएर होला कति काल्पनिक, प्रतिपक्षले सत्तापक्षलाई बदनाम गर्नलाई र आलो पालो सत्तापक्षमा रहने हुँदाखेरि एकले अर्कोलाई जति खालका आरोपहरू लगाए त्यसले आम नागरिकमा पनि सबै भ्रष्ट हुन्, सबै खराब हुन् भन्ने खालको एउटा मनोविज्ञान पनि सिर्जना भयो। त्यही जगमा जसले जे जे गर्न खोजेका थिए, किन मैले यसो भनेको छु भने 22 गतेको घटनालाई सामान्यतः दुई किसिमले हेर्नुपर्छ है। त्यसमा पहिलो के छ भन्दाखेरि साँच्चीकै जेनजीहरूले जो अघिल्लो दिन चाहिँ अनुमति मागेर शान्तिपूर्ण हाम्रो यो कार्यक्रम हुन्छ भनेर जसरी गरेका थिए त्यो कार्यक्रम करिब करिब 1 बजेसम्ममा उनीहरूले सकेका थिए। र यहाँहरूले ख्याल गर्नुभयो भने 1 बजेकै समयको यताउतिमा होला जेनजी अगुवाले नै हाम्रो कार्यक्रम सकियो, अब यहाँ घुसपैठ अलिकति नराम्रो हुन थाल्यो, ब्याकौँ फर्कौँ भनेर एकदमै शालीन ढङ्गले भनेको छ। तर त्यसपछि जुन जुन रूप लिए ती घटनाहरूलाई विश्लेषण गर्नु एउटा जरुरी छ। र त्यो घटनामा जसरी ज्यान गयो, कलिला विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरूलाई जसरी त्यसरी चाहिँ जुलुसहरूमा लिनै पाइँदैन भन्ने अहिलेका हाम्रा ऐन नियमहरू कानुनहरू पनि थिए। ती सबै कुराहरूलाई एकातिर पन्छाएर जसरी कलिला बालबालिकालाई मोहरा बनाइयो त्यो आफैमा सन्देहास्पद छ। र खैर त्यो आक्रोशले गर्दाखेरि प्रधानमन्त्री हट्नुपर्ने या सरकार हट्नुपर्ने एउटा कुराहरू हुन सक्थ्यो, त्यसमा संयमता अपनाउन कति सक्यो सकेन या त्यो घुसपैठ हो कि होइन त्यसको गहन विश्लेषण र छानबिन कहीँ भएको देखिँदैन, पहिलो कुरा। त्यो भए पनि जब 24 गते प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जति आगजनी र तोडफोडका घटनाहरू भए नि, त्यो पनि आक्रोश भयो भने त सरकार चलाउनेसँग हुनु पर्यो, प्रधानमन्त्रीसँग होला या सत्तारूढ पार्टीको नेताहरूसँग होला।
हजुर।
हिजोका दिनमा अरू दलका नेताहरूका घरमा जो आगो लगाए मानव एकछिनलाई यिनीहरूले सबै लुटे खाए बदमास गरे भन्ने चार्ज लगायो भने पनि त्यो एउटा हुन सक्थ्यो होला। सिंहदरबार खरानी बनाएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जो संसद भवनको रूपमा चल्या त्यसलाई खरानी बनाएर, त्यो मात्रै होइन सर्वोच्च अदालत पनि खरानी बनाउने र अनि हुँदाहुँदा राष्ट्रपति कार्यालयमा आक्रमण हुँदा पनि ती सबैमा सुरक्षा निकायहरू एकदमै खुला भएर छोडिदिएर हेरेर बस्ने यी कुराहरू चानेचुने थिएनन्। हो, यो जगमा अहिले को राजनीति चलिरहेछ। त्यसो हुँदाखेरि अब त्यति हुँदाहुँदै पनि चुनाव भएर एक खालको स्थिति शान्त बनेर संविधानलाई लिकमा लिएर अगाडि जाँदै गयो भने ठिकै हुन्छ भन्ने आम बुझाइ हो। र अब जतिलाई चाहे त्यो साँचो होस् या भ्रम होस्, अब नयाँ बनेको सरकार नयाँ पार्टीले एकदमै धेरै राम्रो गर्छ भनेर जसरी बुझ्नु भएको थियो, बुझिएको थियो, बुझाइएको थियो, त्यो भयो कि भएन आजका दिनमा हेर्नु पर्ने थियो। त्यसो हेर्दाखेरि केही केही कुराहरूले अहिले अब सबैको मनमा चिसो पस्न थालेको छ, किनकि भनिया बाचाहरू पुरा भएको छैन। तपाईँ हेर्नुहुन्छ भने एउटा एकदमै मलाई लागिरहेको बेरोजगारी समस्या त थियो, युवाहरू विदेश जानु त भइराखेको थियो होइन। अब त्यो अर्को पाटोमा विश्लेषण गरौँला, किनकि हाम्रो यो 20-30 मिनटकोमा त्यो विश्लेषण हुन सक्दैन, त्यसको छुट्टै हामीले विश्लेषण गर्नुपर्छ। त्यो ग्लोबल्ली कसरी भएको छ, के छ, नेपालको मात्रै हो कि बाहिरको पनि हो कि, जानै नहुने हो कि जान हुने हो कि के हो भन्ने कुरा। जे होस्, नेपालमा रोजगारी समस्या जटिल बनिरहेको हो। तर उहाँहरूले भनेको त सबै अब नेपाल फर्काउनुपर्छ, हामी जागिर खुलाउँछौँ। आज कति फर्काउनु भयो त? के आज पासपोर्ट बनाएर बाहिर जाने कुराहरू रोकिन थाले? अब डेटा लियौँ भने अहिलेको सरकार बनिसकेपछि विदेशी जानेमा कति कमी भयो त? ल्याउनु पर्यो नि त। पहिला गत आर्थिक वर्षमा यो अवधिमा यति विदेश गएका थिए रोजगारीको लागि, हामी हाम्रो आशा पलाएर अब रोकियो भनेर दिन सक्नुहुन्छ? मलाई लाग्छ त्यो सङ्ख्या बढेको छ, सक्नुहुन्न। त्यस कारणले त्यहीँनिर यो कुराहरू देखिरहेछ, त्यो हिसाबले जान सकेका छैन होइन। त्यो एउटा मात्रै मैले सानो उदाहरण भनेको, त्यस्ता अरू धेरै उदाहरणहरू छन्। हुँदाहुँदा त के भयो भने अब संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनै नपर्ने खालको कुरा आइसक्यो। अहिलेसम्म प्रधानमन्त्री गएर संसदमा सम्बोधन गरेर विधिसम्मत ढङ्गले सम्बोधन गर्नुभएकै छैन। एक दिन अचानक गएर एउटा समय लिएर थोरै बोल्नुभयो, त्यो पनि महाविवादमा पार्ने गरिकन। त्यसले त राष्ट्रिय अस्मितामाथि यति धेरै देशभक्तहरूको लागि यति छिया छिया बनाउने खालले उहाँले बोल्नुभयो कि नेपालले पनि भारतीय भूमि मिचिया छ, होइन? मैले प्रधानमन्त्री पछि थाहा पाएँ, अब पछि पछि गएर त्यसलाई हामी यस्तो उस्तो भन्नुभएको छ। तर त्यो हो भने त यदि उहाँ एकदमै सफा ढङ्गले देशभक्त हो र त्यो इमान्दारीपूर्वक केही लाग्या हो भने त सदनमा आएर मैले भने यो हो, यसो हुन गयो भन्ने प्रश्न जवाब किन नदिने? प्रतिपक्षले दबाब माग गरिरहँदाखेरि पनि यसले के देखिन्छ भन्दाखेरि संसदीय मूल्य मान्यता जुन संसदले प्रधानमन्त्री बनायो, सरकार बनायो, त्यो संसदप्रतिको उत्तरदायित्व पनि देखिएन, हैन? राष्ट्रप्रतिको, राष्ट्रियताप्रतिको त्यो पनि देखिएन। यद्यपि चितवनमा गएर केही बोल्नु, त्यही कुरा सदनमा आएर बोल्नु पर्यो इमान्दारीपूर्वक। त्यो दिनको मैले भन्न खोजेको आशा यो थियो, तर आम बुझाइ यो भएको हुँदाखेरि यो रेकर्डबाट हटाइयोस् भने उहाँले किन नभन्ने? त्यो त ऐतिहासिक ढङ्गले रेकर्डमा रह्यो नि त संसदमा त, हैन? यी लगायत यावत प्रश्नहरू जुन छन् ती कुराले गर्दाखेरि जे अब दुई तिहाई, करिब दुई तिहाईको सरकार बनेर सुशासन पनि राम्रो हुन्छ, आर्थिक वृद्धि दर पनि धेरै हुन्छ, विकास निर्माणका कामले पनि रफ्तार लेलान्, सबैतिर राम्रो हुँदै जाला, राष्ट्रियता अझ बलियो होला भन्ने जे अपेक्षा गरिरहेको थियो ती कुरा म एउटा फरक पार्टीको, सत्तारूढ पार्टीभन्दा भिन्न पार्टीको एउटा क्याडरको हिसाबले मात्रै होइन, आम नागरिकलाई तपाईँ बुझ्नुभयो भने पनि अहिले ती गुनासोहरू आउन थालिरहेछ। उहाँहरू जसरी चलाउनु भएको छ, जुन ढङ्गको तरिका छ, त्यसले यो चाहिँ अलि लोकतान्त्रिक बाटोभन्दा फरक बाटोमा जाने भन्ने कुरा छ।
राजनीतिक सङ्कटतिर गइरहेको छ त्यस।
अब सङ्कटै भनेर होइन, यसले जे होस् भोलि सङ्कट निम्त्याउने दिशा चाहिँ त्यो हो कि जस्तो देखिने, किनकि सम्बन्धित पार्टीको पनि देशको प्रधानमन्त्री संसदको एक खालको नियन्त्रण या संसदप्रति जवाबदेही भएर चल्नुपर्छ। अनि त्यसमा पनि बहुदलीय व्यवस्था हो, पार्टीप्रति अब त्यो व्यक्तिगत रूपमा पनि आफ्नो पार्टीप्रति जवाबदेही हुनुपर्ने, त्यो पार्टीको पनि नियन्त्रण हुन्छ नि त प्रधानमन्त्रीलाई, त्यो पनि केही पनि नहुने स्थिति जे बनिरहेछ नि, यो अनिश्चयतिर गइरहेछ। अब यो कति सङ्कटमा जाला, के होला भविष्यले देखाउला, तर लक्षणको रूपमा यदि मलाई इमान्दारीपूर्वक कुनै आग्रह नराखी भन्नुहुन्छ भने लक्षण राम्रो छैन, म यति मात्र भन्न सक्छु।
ठिक छ, यो तपाईँले राष्ट्रिय सभाको अध्यक्षका रूपमा संसदलाई नजिकबाट सञ्चालन गर्नुभएको थियो। आजको संसद जनताको आवाज बोल्ने थलो बनेको छ कि दलहरूको शक्ति सन्तुलन मिलाउने औपचारिक मञ्च बनेको छ अहिले?
शक्ति सन्तुलन मिलाउने मञ्च त बन्दै बनेन, किनकि त्यहाँ अरू कुनै शक्तिलाई मानिएको छ जस्तो लाग्दैन। खास गरी प्रतिनिधि सभाको कुरा यहाँले सोध्नु भएको होला। जसरी अब प्रतिनिधि सभा चल्नु पर्थ्यो, जुन विषयहरू उठेर राम्रोसँग जानु पर्थ्यो, ती कुराहरू भइराखेको जस्तो मलाई लाग्दैन। खास गरी किनभने मूल मुद्दा त धेरै ठुलो कुरो प्रतिपक्षहरूको छैन, कुनै अरू ढङ्गले अवरोध गरिराखेका पनि होइन। प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो। अब अरू छोड्नुहोस्, उहाँहरू आफैले एउटा नियमावली बनाउनु भयो, त्यो त अहिलेको सत्ता पक्षको करिब 2/3 बहुमत छ त नियमावलीमा पनि उहाँहरूको बहुमत थियो त। अनि उहाँहरूले अब जुन नियमावली बनाउनु भयो संसद सञ्चालन गर्ने, त्यसमा महिनाको एकपटक अझ पहिलो हप्ता प्रधानमन्त्री आएर संसदमा जवाब दिने, कति हप्ता गए, अनि त्यो गराउने कुरा त सभामुखजीले रुलिङ गर्नु पर्यो नि, हैन? अहिलेसम्म। अनि त्यो प्रतिपक्षहरूले त्यही माग गरेका हुन्, अरू त कुनै त्यस्तो खालको भन्छ नि त्यसलाई अलिकति प्रतिपक्षले आफू कमजोर भएर या सत्तापक्षलाई अप्ठ्यारो पार्न गर्यो भन्ने कुराहरू केही सामान्य कुराहरू छ। प्रतिपक्षको नेताले केही बोल्नुभयो, रेकर्डबाट हटाइयोस् भन्दा साथ हटाइदिने बोलेका कुराहरू, तर प्रधानमन्त्रीले बोलेका त्यस्ता कुराहरू हटाइयोस् भन्दाखेरि त्यो कुरामा कुनै सुनवाई नहुने। प्रधानमन्त्रीलाई रुलिङ गर्नुहोस्, नियमावली अनुसार तपाईँ आएर जवाब दिनुहोस् भन्नुहोस् भन्दाखेरि पनि त्यो रुलिङ पनि गर्न नसक्ने भएपछि हिजो संसदप्रति आकर्षण भएन यसो भयो भने अहिले आकर्षण के छ त? अनि प्रतिपक्षलाई दोष लाउने त अहिले ठाउँ नै छ जस्तो मलाई लाग्दैन। अरू कुनै अतिरिक्त माग प्रतिपक्षले केही गरेका छैन, छैन। यति सिम्पल कुरा पनि आएर जब उहाँ ठिक हुनुहुन्छ त उहाँको आफ्नो संसदमा राम्रो उपस्थिति छ, राम्रो मात्र होइन करिब 2/3 छ, केले अवरोध गर्छ? आफ्ना कुरा प्रष्ट राखिदिने, कम बोल्नुहोस् धेरै बोल्नुहोस्, उहाँको कुरा हो, लामो लक्ष्यदार भाषण गर्नुपर्छ भन्ने त छैन। सोधेका प्रश्नहरूको एन्सर दिने, उठेका शङ्काहरू निवारण गर्ने त त्यो ठाउँ हो नि त। फेसबुकबाट स्ट्याटस लेखेर बाहिरबाट गर्ने देशको प्रधानमन्त्रीले गर्ने सामान्य लोकतान्त्रिक मुलुकहरूमा, नेपालमा मात्र होइन कहीँ पनि लोकतान्त्रिक चरित्र भएका प्रधानमन्त्रीले, सरकारहरूले त्यसो गर्दछन् जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ नि संसद यो हिसाबले यसलाई प्रभावकारी बनाउने जुन हिजो अपेक्षा गरिएको थियो नि, यो केही पनि होइन, एउटा बन्यो प्रक्रिया, तर अब हामी अर्कै ढङ्गले जान्छौँ भन्ने सोच्नेहरूले गर्ने, त्यो दिशातिर लाने या संसदीय व्यवस्थालाई अझ विकर्षणको केन्द्र बनाइदिने, ताकि यो अब जबर छैन भन्ने मानसिकता बनोस् भन्ने बनाउन खोजेको हो कि नभए त यस्तो हुन्थेन, मलाई त्यस्तो लाग्छ।
अब संविधान कार्यान्वयनको एक दशक नजिक पुगिसक्दा पनि राजनीतिक स्थिरता किन आउन सकेन? संविधानमा कमजोरी हो कि यो सत्ता चलाउने संस्कारमा कमजोरी हो, के देख्नुहुन्छ?
अब संविधानमा पनि एउटा कमजोरी हिजो पहिला भनिन्थ्यो, तर अहिले त होइन, दुई तिहाई पनि आउँदो रहेछ नि यो संविधानमा भनियो त अपवाद हो मलाई लाग्छ। यो अपवादलाई छोड्यो भने अलिकति संविधानको पनि, जबकि हामी यो निर्वाचन प्रणाली मिश्रित बनायौँ प्रत्यक्ष र समानुपातिक, यसले अलिकति समस्या ल्यायो, किनकि एउटै पार्टीको बहुमत हुन बडा गाह्रो हुने स्थिति आयो। यो अपवाद हो, यसको बारेमा अहिले ठ्याक्क यसलाई उदाहरण बनाएर अनि चल्छ नि यस्तो भन्न थाल्यो भने त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा त त्यसले, किन स्थिर सरकार भएर चल्ने कुरा, तर स्थिर सरकार विगतमा पनि त थियो, बहुदल आएपछि बहुमत त थियो त। त्यसकारण सरकार सञ्चालन गर्ने, राज्य सत्ता सञ्चालन गर्ने सत्तारूढ पार्टीहरूको नेताहरूको तौर तरिकामा कमजोरी गम्भीर ढङ्गले रहे, किनकि आफ्नो पार्टीभित्र पनि विश्वासमा लिएर नचल्ने, पार्टीभित्र पनि एक नम्बर कतिपय बहुमत भएको सरकार ढलिया छ नि त इतिहासमा। त्यसकारण त्यो आफ्नै पार्टीभित्र आफ्नै नेताहरूलाई विश्वासमा लिन नसक्ने एउटा। अनि संसदीय परम्परामा जब बहुमतको सरकार बन्ने स्थिति कम भइराखेको छ र संयुक्त या कोलिसन सरकारहरू बनिरहेछन् भनेपछि त फरक पार्टीहरूको बिचमा पनि त्यत्तिकै त्यो विश्वासको वातावरण सिर्जना गर्नु पर्यो। त्यो त आफ्नै पार्टीभित्र त त्यो रहेन। अनि कोलिसन छ, फेरि आफूभित्र पनि एकमना एकता छैन, कोलिसनभित्र पनि छैन, अर्को समस्या। अनि सरकार बनाउँदाखेरि पनि जे भनिएको छ, खास गरिकन जब दुई या दुईभन्दा बढी पार्टी मिलेर सरकार बनाउँछन् भने तिनका फरक उद्देश्य छन्, सिद्धान्त छन् या चुनावी घोषणाका बाचाबन्धनहरू, प्रचार, आफ्ना जे विषयहरू राखेका छन्, ती विषयहरूमा हामी यो साझा गन्तव्यको लागि संविधानको यो प्रावधानले मिलेर सरकार बनाउनु पर्ने अवस्थामा यी साझा विषयहरूलाई हामी कार्यान्वयन गर्नको लागि संयुक्त सरकार बनाएको छौँ भनेर आउनु पर्यो नि। अलिअलि कुरा आए जस्तो हुने, तर व्यवहारमा केही पनि नदेखिने। त्यसपछि यो संसदीय प्रणालीमा प्रधानमन्त्रीले क्याबिनेटलाई, आफ्ना मन्त्रीहरूलाई सबैलाई विश्वासमा लिने एउटा कुरा, तिनलाई आवश्यकता अनुसार नियन्त्रण गर्ने कुरा, तिनको समग्र काम हेर्ने, मूल्याङ्कन गरेर जसरी लान पाउनै पर्ने त्यो पनि छैन। पार्टीहरू आफ्ना आफ्ना छन्, अनि त्यहाँ सरकारका एउटा सत्तामा रहेको एउटा पार्टीको एउटा विचार आउँछ, अर्को मन्त्रीको अर्को भनेको छ, अर्को मन्त्रीले अर्को भनेको छ, त्यसमा त्यो लगाम खिच्ने काम गर्ने जुन हुन्छ नि प्रधानमन्त्रीसँग, त्यो पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि यो वितृष्णाहरू जुन जगे नि, त्यस्तो स्थिति जुन आयो कि सञ्चालन गर्ने कुराहरूमा नेताहरू पनि चुक्नुभयो, प्रधानमन्त्रीहरू पनि चुक्नुभयो। ए हामी अहिले यो अप्ठ्यारोमा छौँ या कोलिसन हो भन्ने कुरा त दिमागमा राख्नु पर्यो नि, त्यो पनि नराख्ने। र त्यसका सीमाहरू के हुन्छन्, जस्तो हामीले छिमेकी भारतमा विगतमा हेऱ्यौँ भने लामो समय कोलिसन पनि चलेको छ। त्यस कारण हाम्रो त्यो संस्कृति बाध्यताले कोलिसनमा जानै परिरहने बनाउने, तर त्यो नगर्ने। अनि हामी कहाँ लाग्यौँ, अत्यन्त क्षणिक खेलमा अर्को पार्टीलाई फुटाउने टुक्राउने खालि खेलहरू, पार्टी तोड्ने फोड्ने अनि त्यहाँबाट कोलिसन बनाउने, यी कुराले के भयो त आम नागरिकमा यिनीहरू खराब हुन है भन्ने एउटा भ्रम सिर्जना भयो। र हिजोका त्याग समर्पण लोकतन्त्रको लागि, गणतन्त्रको लागि जसरी नेताहरूले पार्टीले हामीले आन्दोलन गर्दाखेरि जुन त्याग थियो नि, त्यो कुरालाई मान्छेले सम्झनभन्दा पनि वर्तमान हेर्दाखेरि यी कुराहरू झै झगडा, आपसमा बेमेल, अनि यस्तो खालको सरकार गिराउने ओर्ने आरोप प्रत्यारोप, एकले अर्कोलाई भ्रष्टाचारी बनाएको छ, अनि भ्रष्टाचारी हो भने छानबिन गर्नुपर्छ, ती कारवाही गर्ने कुरा नै छैन। म त अहिले पनि देखिरहेको छु, अहिलेको सरकारले पनि केही इस्युहरूमा छानबिन गरिरहेको छ, तर हिजोका चाहिँ त्यत्रा घटनाहरू हुन् भने त तिनका त अहिलेको आवश्यकता त सिङ्गो सम्पत्ति छानबिन गर्ने 30-40 हजारको सम्पत्ति छानबिन गर्छौँ भन्दा पनि ती मुख्य जुन भ्रष्टाचारका हिजोका घटनाहरूको बारेमा जुन आरोप प्रत्यारोप भइरहेछन् नि, हुन् कि होइनन् तिनको बारेमा हो भने त ती पहिला टुङ्ग्याएर अनि यो बाँकी गर्दै गरेको भए हेरेको छ। अहिले पनि ती कुरातिर धेरै ध्यान गएको छैन, होइन। त्यस कारणले चाहिँ हिजोका दिनमा ती त्यस्ता कुराले गर्दाखेरि त्यो सरकार सञ्चालन गर्ने तौर तरिकामा पार्टीहरूका कमजोरीहरू पनि मुख्य कारण हो जस्तो लाग्छ एकदमै।
राजनीतिक संस्कारमा पनि भर पर्छ यो कुरा। राष्ट्रिय सभालाई परिपक्व सदन भनिन्छ, तर राष्ट्रिय सभाको भूमिका अपेक्षा अनुसार प्रभावकारी हुन नसकेको आलोचना छ नि। तपाईँको दृष्टिमा यसको कारण चाहिँ के हो?
राष्ट्रिय सभा परिपक्वहरूकै सभाको रूपमा बुझिन्छ हो पनि, तर प्रभावकारी एउटा के हुन्छ भन्दाखेरि त्यसको सीमा जे छ नि त्यो सीमाबाट हेर्नुपर्छ। राष्ट्रिय सभालाई दलहरूले नै जसरी राष्ट्रिय सभाको व्यवस्था गरियो संविधानमा, म अध्यक्ष हुँदा र त्यो सञ्चालन गरिरहँदा र आजका दिनमा पनि मलाई उब्जिरहेको प्रश्न के भने यद्यपि अध्यक्ष हुँदाकै बखत त्यसरी बोलिहाल्नु अध्यक्षको पदीय जिम्मेवारीमा अलिकति त्यति उपयुक्त नहोला भनेर मैले त्यसरी नबोल्या हो। के उद्देश्यले राष्ट्रिय सभा राख्नुभयो? जब त्यसलाई प्रभावकारी बनाउने एकदमै तीव्र इच्छा नै नेताहरूमा छैन भने त्यो एउटा दलको मात्रै भन्दैन, किनकि त्यही दुईटा सदनमा एकदम ठुलो विभेद छ। उदाहरणको लागि तपाईँ हेर्नुभयो भने प्रतिनिधि सभाबाट कुनै विधेयक राष्ट्रिय सभामा गयो भने 60 दिनभित्र त्यहाँ गएको, त्यहाँ प्रवेश गरेको 60 दिनभित्र उसले त्यसको निर्णय गरेर प्रतिनिधि सभामा पठाउनुपर्छ, अन्यथा स्वतः त्यो प्रतिनिधि सभामा जाने र त्यहाँ पास भएछ र लागू हुने, त्यसले चाहिँ केही गर्दैन भन्छ।
लागू हुने।
तर त्यही कुरा राष्ट्रिय सभाबाट गएको विधेयकमा लागू हुँदैन, अनि कसरी प्रभावकारी हुन्छ? त्यो कानुनी बाध्यतै छैन, संवैधानिक बाध्यता छैन।
त्यसो भए राष्ट्रिय सभा
जस्तो उदाहरणको लागि म हुँदा नै एउटा निजी विधेयक, राष्ट्रिय मर्यादा क्रम सम्बन्धी एउटा निजी विधेयक राष्ट्रिय सभाले पास गर्यो, प्रतिनिधि सभामा पठाएको त्यो प्रतिनिधि सभाले त्यसलाई इन्डोर्स नै गरेन, फेल गर्न सक्छ, अरू गर्न सक्छ, सभामुखज्यूले टेबलसम्म पनि गर्न दिनु भएन, दलहरू अनिच्छुक बने, जबकि सर्वसम्मतिले राष्ट्रिय सभामा पास भएको कुनै सत्तापक्ष प्रतिपक्ष नभनी एक मतले पास भएको विधेयक छ, त्यो त्यत्तिकै सिद्धियो। औचित्य के हुन्छ त्यस्तो भएपछि? इतिहासमा त क्वेसन उठ्छ नि,
राष्ट्रिय सभाको औचित्य के त?
होइन?
किन राखेको राष्ट्रिय सभा?
त्यो एउटा मैले एउटा उदाहरण दिएँ। यस्तै गरी प्रत्येक विषयहरूमा अलिकति खड्किने कुराहरू भइरहेछ। राष्ट्रिय सभाले दिएका निर्देशनलाई पालन गर्नुपर्ने, प्रधानमन्त्रीहरू गएर त्यहाँ जवाफ दिएर होइन त्यसलाई अलि उत्तरदायी बनाउने कुराहरूमा लाग्नुपर्ने, ती कुराहरूमा अत्यन्तै कमी छ। अर्को त्यसलाई एकदमै त्यो दलका विधानहरू बनाउँदा त्यसलाई मर्यादा क्रमहरू मिलाउँदा कस्तो छ भने त्यो पनि विभेद हो कि प्रतिनिधि सभाको दलको नेता, कुनै पनि दलको संसदीय दलको नेता प्रतिनिधि सभाकै सदस्य हुने व्यवस्था छ, राष्ट्रिय सभाको दलको नेता हुँदैन त्यो समग्र संसदीय दलमा। अनि के गर्यो, राष्ट्रिय सभामा दलका नेताहरू भनेर दल जति छन् तिनका नेता तोकिया छन्, तर तिनको मर्यादा प्रतिनिधि सभाका प्रमुख सचेतकभन्दा तल राखेपछि के हुन्छ त? के अर्थ भयो त्यस्तो? त्यसले के बुझिन्छ त? बराबर हैसियत हो भने त ल प्रतिनिधि सभा त निर्वाचित भएर आउने, देशको प्रधानमन्त्री बन्न पाउने प्रतिनिधि सभा मात्रै, राष्ट्रिय सभा त्यो होइन। त्यस कारणले चाहिँ नि दलको नेता, संसदीय दलको नेता प्रतिनिधि सभाको नेता नै हुनुभयो, त्यतिसम्मलाई मानौँ, ठिक छ। तर राष्ट्रिय सभाको दलको नेता त त्यसपछि उपनेताको सरहको त पहिला त दोस्रो त त्यो हुनु पऱ्यो नि मर्यादा, तर उपनेता पनि बनाएको छ अनि प्रमुख सचेतक त्यसपछि राखिदिने, यो के हो? यसले विभेद, यी एक दुईटा कुरा मात्रै यस्तो खालको अलि राष्ट्रिय सभाको अब मिडियातिर गयो भने नि अब त्यस कारणले के हुन्छ, मिडियाकोहरू पनि प्रतिनिधि सभाका साना साना कुराहरू पनि एकदमै मिडियामा आइरहेको छ, राष्ट्रिय सभाले महत्त्वपूर्ण काम गरिरहेछ, त्यहाँ महत्त्वपूर्ण भनाइहरू भएका छन्, तर ती ओझेलमा परिरहेका, त्यो मैले त्यति बेला पनि अनुभव गरेको कुरा हो, अहिले पनि त्यो छ। यसरी हामी सबैतिरबाट त्यो राष्ट्रिय सभा मलाई पनि त्यही लागिरहेको किन राख्या हो, यदि यस्तै गराउनु छ भने होइन, चेक एन्ड ब्यालेन्स यसलाई त्यो ढङ्गले एउटा यो परिपक्व सभा पनि हो, प्रतिनिधि सभाका त्रुटि कमजोरीहरू त्यहाँ भएका कुराहरू दोहोरो विधि विधान बनाउँदा पनि दुईतिरबाट अध्ययन गरेपछि एकअर्काको कमी कमजोरी पनि थाहा हुन्छ, त्यसलाई गर्छ भने त त्यसलाई पावरफुल पो बनाउनु पर्यो, पावरलेस बनाएर त्यो सभा राख्नुको त के औचित्य हुन्छ र?
हो नि।
त्यस कारण त्यस्तो खालको अलिकति अनुभव मलाई विगतको छ।
ठिक छ, यो सङ्घीयता अलिकति खर्चिलो भयो, जटिल र जनताको सेवा प्रवाहमा कमजोर देखियो भन्ने आरोप बढेको छ। सङ्घीयता असफल भएको हो कि यसको गलत अभ्यास भएको?
अब असफलै भनेर यसको त सुरुदेखिबाट विरोध पनि एक थरीले आइराख्यो, त्यस कारणले यो खर्चिलो यो भन्ने कुराहरू होइन। त्यस कारण त असफलै भनिहाल्न त म सक्दिनँ, त्यो होइन होइन, किनकि कतिपय तपाईँ गाउँमा गएर एकदमै दूरदराजमा हेर्नु भने प्रदेश सरकारहरूले राम्रो मसिनो कामहरू गरिरहेको छ, जो सङ्घको पहुँच नहुन्थ्यो, सङ्घमा भए मान्छेहरू आएर त्यसरी विकास आयोजनाहरू अरू साना कुराहरू चलाउन सक्थ्यो, त्यो प्रदेशमा अलिक पहुँच पुगेको छ, राम्रा काम पनि भएका छन् होइन। खर्चिलो यसरी हेर्नुपर्छ कि त्यसले राम्रो गर्यो, डेलिभरी राम्रो गर्यो, अरू गर्यो, आम्दानी पनि गर्छ, राम्रो दिन्छ भने खर्च मात्रै ठुलो कुरा होइन, आय स्रोत त बढाउने हो, अरू गर्ने हो होइन। अब केही पनि गरेन भने खर्च मात्रै बचाएँ भनेर अब गर्न पनि नसक्नु भने खर्च त एउटा कुरा हो, तर अब गर्दै नगर्नेलाई त खर्च कम छ क्यारे भनेर राख्नु पनि पर्दैन। खर्च धेरै भयो, राम्रो गऱ्यो भने खर्च धेरै भयो भने चित्त दुखाउनु नि परेन, राम्रो गरे भने खर्च कम भएको छ कि चलाउँ किनभने त्यसलाई नराख्दा पनि हुन्छ होइन।
आम्दानी भइरहेको छ।
त्यस्तो हो मेरो बुझाइमा। तर यसमा अलिकति अब यदि चाहिँ भोलिका दिनहरूमा संविधान संशोधनको लागि एउटा राम्रो गृह कार्य भएर अलि मसिनो गरी छलफल गरेर यदि लाने हो भने सङ्घीयता एउटा सिद्धान्त त सङ्घीयता आफैमा एकदमै राम्रो आफैमा नराम्रो भनेर भन्न सकिँदैन, किन विश्वव्यापी रूपमा हेर्दाखेरि सङ्घीयता नभएर पनि देशले राम्रो सुशासन, विकास, प्रगति गरेका मुलुकहरू पनि छन्, सङ्घीयता भएर गरेका पनि छन्। त्यसकारण त्यो आफैमा त्यो त साधन हो, साध्य होइन कि। त्यस कारणले त्यसलाई कसरी चलाउने भन्ने कुरामा निर्भर रहन्छ। अब यसरी हेर्दाखेरि चाहिँ नि अलिकति केही गर्न सकिन्छ। सङ्घीयता प्रदेशहरूलाई पनि मन्त्रालयको सङ्ख्याको एउटा सीमा राखिदिने होइन, सानो मन्त्रीमण्डल बनाउन सकिन्छ। अब समावेशी समानुपातिक जति बनाने सङ्घमा बनाएपछि प्रदेशमा त्यो नबनाइदिए पनि हुन्छ। प्रत्यक्ष निर्वाचित गरेर सांसदको सङ्ख्या पनि थोरै भयो, मन्त्रीमण्डल पनि 5 बढीमा 7वटा मन्त्रालयभन्दा बढी राख्ने नराख्ने त्यो राख्न नपाउने गरिकनै सीमा तोकिदिने। यसो गरेर केही खर्चहरूलाई व्यवस्थित गर्न सकेर अनि तिनलाई प्रभावकारी कार्यान्वयनतिर लग्यो भने त्यो आफैमा बोझ हुँदैन होइन। त्यसले सङ्ख्या सीमित पनि हुन्छ, काम पनि हुन्छ र आम सर्वसाधारणको पहुँच सङ्घ सरकारभन्दा प्रदेश सरकारमा बढी हुन्छ, त्यसले पनि काम गर्न सक्छ होइन। त्यस कारणले यसको विभिन्न ढङ्गले विश्लेषण गर्न सकिन्छ।
तपाईँले अघि यो भ्रष्टाचारको कुरा गर्नुभयो नि, जुन छानबिन सुरु हुन्छ तर जुन मेन हो उनीहरूलाई चाहिँ छानबिन गर्न सकिरहेको छैन अहिले पनि भनेर। यो ठुला भ्रष्टाचारका काण्डहरूमा भनौँ अझ यो छानबिन नहुने, निष्कर्षमा नपुग्ने खास कारण के हो? यो कानुनी शासनलाई त यसरी हेर्दा त कानुनी शासनलाई त कमजोर बनाएको जस्तो देखिन्छ नि त।
हो, यसमा के छ भने पहिलो कुरा त विगतहरूमा दलहरूमा के भयो भने आरोप प्रत्यारोप नेताहरूकै बिचमा खास गरी अत्यन्तै तल्लो स्तरमा झरेर त्यो आरोप प्रत्यारोपहरू चल्यो र कतिसम्म भयो भने कुनै प्रमाणित पनि नहुने काल्पनिक हिसाबले जे गर्यो पनि जेमा पनि भ्रष्टाचार भएको भनेर त्यो सत्ता पक्षकोले केही अलिक ठुला कुरा केही गर्यो कि भ्रष्टाचार भनिदिइहाल्यो, होला नहोला विचार गर्दा मैले बोल्दाखेरि अलिकति तथ्यमा आधारित बोल्नुपर्छ भन्ने नेताहरूले कसैले पनि सदनमा बाहिर त्यो ख्याल नगर्ने। त्यसले गर्दा जे भयो कुनै अलिक ठुलो खरिद भयो, कुनै कुनै टेन्डर प्रक्रियामा जाने भयो या कुनै सामान किन्ने भयो या केही घटनाहरू भए अनि भ्रष्टाचार देखिहाल्यो भनिदिइहाल्यो, फ्याट्ट भनिदियो, हो कि होइन केही छैन। अब भन्यो, आरोप लगायो, फेरि आफू सरकारमा गयो, त्यो आरोप लागेको त मैले लगाएको यो छानबिन गर्छु भने गरिदिए हुन्थ्यो नि, त्यो नगर्ने, किनकि त्यो तथ्यमा टेकेर धेरै कुरा भनिएको छैन, नम्बर एक। दोस्रो के पनि होला भने मैले पनि गरेको छु, उसलाई गरेँ मलाई पनि पर्ला भन्ने पनि होला होइन। अब अहिलेको सरकारलाई त्यति डर छैन नि होइन। अहिलेको सरकारले त्यस कारण विगतमा ती एक आक्रोशमा त्यस्तो भयो होला भन्ने शङ्काको लाभ दिउँ र शङ्का गरौँ हामीले भने पनि अहिले त हिजो उठाएका चाहे माओवादी लडाकु क्यान्टोनमेन्ट काण्डको कुरा होस् या वाइट बडीको कुरामा होस् या यति भनेर ओम्नी भनेर जे जे छ होइन, गिरिबन्धु टी स्टेट जे जे भनिया छ नि तिनको निष्पक्ष, तर त्यो एकदमै चाहिँ गाइडेड मान्छेहरू राखेर त्यो हुँदैन। संसदभित्रै शक्तिशाली ढङ्गले या अरू त्यस्तो खालको बनाएर जहाँ त्यहाँ प्रधानमन्त्रीले या सरकारका मान्छेले निर्देशित गरेर कसैलाई एकदमै दोषी देखाउनको लागि मात्र नै तथ्य उजागर गर्ने गरिकन छानबिन गर्न त तिनको लागि त शक्तिशाली त्यो ढङ्गको आयोगहरू बनाएर सबै कुरा बाहिर ल्याइदिए हुन्छ नि। जो जो पर्नुहुन्छ पर्नुहुन्छ। त्यसले जनतामा पनि के हुन्छ भन्दाखेरि भने त्यो भ्रम भए पनि हट्छ, कारबाही भए पनि उत्साह बढ्छ। अनि भोलिका दिनमा पनि कसैले त्यो गर्न पनि त अलिकति एक दिन एक दिन त जानुपर्छ भन्ने डर पनि हुन्छ भविष्यमा सत्ता सञ्चालन गर्ने सरकारमा जानेहरूलाई पनि, होइन। त्यस कारणले ती कुराहरू पनि अहिले छैन। अहिलेका नयाँ नयाँ कुराहरू केहीमा गएको देखिन्छ, तर त्यसमा पनि अब कति अलिकति विधि प्रक्रियासम्म ढङ्गले अलि जुन ढङ्गले लय मिलाएर गर्नुपर्थ्यो त्योभन्दा पनि भएको छ, त्यो एउटा पक्ष भयो। तर विगतका ती बारेमा खै कहिले गर्ने त, होइन। त्यसकारण ती त त्यत्तिकै त्यत्तिकै भन्नको लागि, किनकि मलाई कस्तो पनि लाग्छ कतिपय म सबैको एकदमै निष्कलङ्क छन् सबै त्यस्तो भनेर म अहिले पनि दावा गर्दिनँ, तर कतिपय त काल्पनिक रूपमा भनिदियो, छानबिन गरेर केही आउँदैन, अनि त भोलि भन्न पाइएन, बरु त छानबिन गरेर त सधैँ भन्न पाइयो नि, डसिरहन त पाइयो नि। अब क्लिन चिट दिएपछि त त्यो विषयमा भोलि उठाउन मिलेन। त्यसो हुँदा बरु क्लिन चिट दिने स्थिति आउने हो कि कारवाहीमा नजाने हो कि प्रमाण पुग्दैन कि भन्नेलाई बरु त्यसै राख्दै सधैँभरि त्यसलाई बदनाम गर्ने आरोप लगाइराख्न पाइने भएर यस्तो राख्या हो कि नभएदेखि त यिनलाई त उजागर गरेर ल्याइदिए राम्रो हुन्छ।
ठिक छ, यो पुराना दलहरूप्रतिको जनताको यो असन्तुष्टि बढ्नुको कारण के हो? यो नेतृत्वको अहङ्कार हो कि जनता सँगको दूरी हो कि के देख्नुहुन्छ तपाईँले?
अब यसमा एउटै मात्रै ठ्याक्क यो कारण भन्ने हो जस्तो मलाई लाग्दैन। यसमा मैले अगाडि पनि भने केही सुशासनका कुराहरू राम्रो नहुने, पार्टीहरूका अत्यधिक आन्तरिक गुटबन्दी पनि एउटा कारण, किनकि पार्टीभित्र हामी त सामाजिक न्याय राज्य सत्ताबाट समेत सामाजिक न्यायको वकालत गर्ने दलहरूले आन्तरिक रूपमा त त्यो न्याय त हुनु पर्यो नि। पार्टीभित्रका क्याडरहरूमा त्यहाँको नेताहरूको बिचमा कामको मूल्याङ्कन हुने, प्रतिस्पर्धा स्वस्थ हुने भन्दा पनि आरोप प्रत्यारोप, चिनाझप्टी, पार्टीभित्रको सत्ता कब्जा गर्न सबै खालका गतिविधि गर्ने, होइन, मैले भन्दैछु।
शीर्ष नेताहरूको नियन्त्रण बढी हुन्छ भन्छन् नि त, यही हो। हजुर,
त्यस कारणले गर्दा ती कुराले गर्दाखेरि के हुन्छ त इमान्दार कार्यकर्ता निराश हुन थाले। अनि प्रतिबद्ध इमान्दार कार्यकर्ताभन्दा अलिक मौकाको फाइदा लिनेहरू हालिमुहाली बढ्दै पनि जाने, त्यस्ताहरूको घेराबन्दीमा नेताहरू पनि पर्ने। अनि हिजो जसरी नेताहरूलाई संरक्षण गर्दै कार्यकर्ताले आम जनताले माथि लिएर आए, माथि आइसकेपछि हिजो ती संरक्षण गर्ने, हिजो त्यसरी नेतालाई बचाउने कार्यकर्ताहरूलाई नसम्झने, होइन, केही त्यस्ता खालका चलाख मान्छेहरूका कुराहरू सुन्ने र अलिकति दूरी कार्यकर्तासँगै दूरी अलिकति बढ्ने, एकपक्षीय कुरा सुन्ने, अरूको कुरा नसुन्ने, अनि आफै मात्रै सबै कुरा हामीले बुझेका छौँ र हामीले भने जे नि मान्नुपर्छ भन्ने मानसिकता भएपछि त्यो त ठिक हुन सक्दैन। यो दोहोरो संवाद, अलिकति सबैले खुला खुलस्त कुरा राख्न पाउने, कुरा राख्यो भने यो त फरक गुटको भनेर अनि त्यसपछि उसलाई भोलिका विभिन्न अवसरहरूबाट वञ्चित गर्ने, जिम्मेवारीबाट वञ्चित गर्ने खालका कुरा हुन थाल्यो भने वितृष्णा जन्मने यही त हो। हर पार्टीमा यस्तो खालको अलिकति देखियो। त्यसले गर्दाखेरि अनि जनतासँग त फेरि नेताभन्दा पनि ती जनताले के अरे कार्यकर्ताले जनता जो तल्लो तहमा जसलाई हामी जनता भनेर आम परिभाषामा भन्छौँ उहाँहरूसँग त तल्लो गाउँ स्तरमा रहने, जिल्ला स्तरमा रहने तिनले हो नि जोड्ने त। त्यो चिज टुट्यो भने त माथिको त त्यो कार्यकर्ता मार्फत जनतासँग जोडिन्छ, सबै नेता त त्यहाँ टच हुँदैन, अनि त्यहाँ त ग्याप भयो नि त।
हो,
त्यो त कस्तो भने एउटा बुट्टाको माथि बुट्टा त गयो, तर जराको माटाको तलसम्म जाने ठाउँमा बिचमा माटो ग्याप छ। जब माटोसँग जरा गएर समाउने ठाउँमा ग्याप बन्छ नि,
त्यस्तै भयो अहिले।
त्यस्तो स्थिति हो जस्तो लाग्छ।
ठिक छ, यो राष्ट्रपति, सभामुख अनि राष्ट्रिय सभा अध्यक्ष जस्ता पदहरू त संवैधानिक मर्यादाका प्रतीक मानिन्छ। यस्ता पदमा पुगेका व्यक्तिले यो दलगत पृष्ठभूमिबाट माथि उठ्न सकिरहेका छन् कि छैनन् अहिले?
मुख्य गरिकन आम रूपमा सबैलाई अब यो त व्यक्ति व्यक्तिको कुरा गर्नुपर्छ, त्यति त्यसो गर्यो भने होइन, त्यसो भएर सबैको एकै खालको छैन। अब दलीय हिसाबले त्यो जिम्मेवारीमा रहँदा मेरो बुझाइ के हो भने तपाईँले भनेका यी पदहरूमा रहनुहुने जसलाई हामी अझ हाम्रो चलन चल्तीमा सम्माननीयले सम्बोधन गर्छौँ, उहाँहरू त्यो जिम्मेवारीमा रहँदासम्म कुनै पनि दलगत झुकाव आफ्नो आग्रह पूर्वाग्रह राख्ने होइन, त्यसमा अत्यन्तै निष्पक्ष भएर तटस्थ भएर ती जिम्मेवारी पुरा गर्नुपर्छ, नम्बर एक मलाई त्यो लाग्छ।
हो हो,
अब कति गर्नुभयो कति गर्नु त्यो सबैको एक समान छैन, मैले बुझेको होइन। त्यसो हुँदाखेरि अझ त्यसमा पनि के भयो भने जस्तो राष्ट्रपति उपराष्ट्रपतिको त झनै धेरै कम हुन्छ, अलिअलि मात्र हुन त त्यति केही हुँदैन होइन। राष्ट्रपतिको पनि सीमित कुराहरूमा कहिलेकाहीँ विधेयकहरू यताउति गर्ने कुरामा के भयो भन्ने हो, धेरै त्यस्तोमा आइरहनु पर्दैन, ती कुरालाई पनि हेर्ने नोटिसमा त हुन्छ नै होइन। अब रह्यो सभामुखहरू या राष्ट्रिय सभा अध्यक्ष सभामुखको, उहाँहरूको त दैनन्दिन जस्तो जस्तो हाउस चलाउनु पऱ्यो, अरू हुन्छ अरू हुन्छ, यी कुरामा जस्तो मैले अघि पनि भने रुलिङ गर्ने त्यो राष्ट्रिय सभा होला, प्रतिनिधि सभामा यस्तो कुरामा त झन् दिनदिनै प्रकट हुने कुरा हुन्छ। कति निष्पक्ष त व्यक्ति व्यक्तिको मूल्याङ्कन गर्नुपर्छ, त बाहिर आइराखेकै कुरा छ। म 6 वर्ष अध्यक्ष पुरा गरेर निस्केँ भने मैले कति गरेको थिएँ थिइनँ त्यो पनि एउटा हुन्छ। अर्को अहिले कति गर्नुभएको छ त्यो अलगै होला। अब सभामुखहरू धेरै हुनुभएको छ, उहाँहरूका पनि फरक फरक होला। त्यसकारण सबैको एक समान छैन। कतिपय कुराहरू यस्ता भएका छन् जो त्यो दलीय हिसाबले अलिकति आग्रहपूर्ण ढङ्गले चल्ने, अलि त्यस्तो गर्न खोज्ने, तिनलाई अलि स्वतन्त्र तटस्थ राखेर त्यो मर्यादालाई त्यो अवधिभर मैले चाहिँ यो व्यवहार गर्नुपर्छ भन्ने कुरामा कतिपय कमी रहेको देखिन्छ।
ठिक छ, यो नेताहरूले संविधानको रक्षा गर्छौँ त भनिरहेका हुन्छन् निरन्तर, तर व्यवहारमा चाहिँ यो संविधानलाई सत्ता हित अनुसार व्याख्या गरेको देखिन्छ। तपाईँ यसमा सहमत हुनुहुन्छ?
संविधानको रक्षा गर्ने कुरामा आम रूपमा भावना कुनै कसैको हाम्रो नेताहरूको त्यो कमी होइन जस्तो लाग्छ जो सरकार चलाउनु भयो। अब कसैको भन्दा त कतिपय नेताहरू अहिले विभिन्न पार्टीमा हुनुहुन्छ, कतिले त संविधानलाई मान्दैनौँ अथवा यो कमजोर बनाउनु भन्नुभएको छ, त्यो अलग भयो होइन। तर के भन्दा जानी नजानी या उद्देश्य त्यस्तो नभए पनि गतिविधिले त्यसलाई प्रभावकारी बनाउने भन्दा पनि कमजोर बन्ने एउटा जनतामा अलिकति त्यसमा संविधानकै कारणले त होइन, तर अब जो आए पनि यस्तो हुँदा संविधानको पो कमजोरी हो कि भन्ने एउटा त्यो खालको आशंका सिर्जना हुने स्थिति बन्या देखिन्छ।
ठिक छ, यदि तपाईँ अहिले राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो भने संसदलाई अझ प्रभावकारी बनाउन पहिलो 3 काम चाहिँ के गर्नुहुन्थ्यो?
अब त्यस्तो मैले अघि नै भने राष्ट्रिय सभालाई प्रभावकारी बनाउनु त सरकार, सत्तासीन पार्टी र आम नेताहरूको पनि त्यो खालको भूमिका हुनु पर्यो होइन। अन्यथा मैले मात्र 1 2 3 यो गर्थेँ भनेर भन्ने कुनै विषय नै हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि त्यसमा मूल रूपमा त निष्पक्षता नै प्रमुख कुरा हो। सबैलाई समान देखेर सत्ता त्यो राष्ट्रिय सभा सञ्चालन गर्ने हो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष जे आउने त्यसलाई चलाउने एउटै विधि हुन्छ। नियमावलीमा कसैलाई विभेद नगरिकन चलाउने कुरालाई नै गर्ने हो। आवश्यकता अनुसार सरकारलाई, मन्त्रीहरूलाई जसलाई दिनुपर्छ रुलिङ दिने कुराहरू, सजग गराउने कुराहरूमा त्यसले गर्ने, कति जवाबदेही हुनुहुन्छ त अलग कुरा। निर्देशन दिएर अब यहाँ अलिकति समस्या के हुनसक्छ भन्दाखेरि अहिले पनि म देख्दाखेरि रुलिङ त गरिदिनुहुन्थ्यो होला सभामुखले पनि, अब रुलिङ गर्दा पनि आएर जवाब नदिए के गर्ने होला, फेरि भोलि समस्या होला अनि भन्ने पनि एउटा चिन्ता त होला होइन। जे हुन्छ त्यो जवाफ नदिनेको हुन्छ भनेर आदेश गर्न सक्यो भने त होइन, त्यहाँबाट रुलिङ गर्न सक्यो भने त राम्रै हुन्थ्यो। त्यस कारणले यी कुराहरू कतिपय कुरा विचार कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय सभाको हकमा अलिक फरक हो। प्रतिनिधि सभामै छ नि समस्या, डेडलक जहाँ छ त्यहाँबाट हेर्ने हो। राष्ट्रिय सभामा त अहिले पनि कुनै खासै समस्याहरू केही आएको छैन। त्यस कारण यसलाई त अब आवश्यकता अनुसार समितिहरू बनाउने, कुनै कुराहरूको इस्यु उठ्यो छानबिन गर्ने, या बाढी पहिरो प्रकोपहरू कहीँ केही छन् अन the spot जाने, हेर्ने, बुझ्ने, यी कुराहरूमा लाग्ने, यस्तै कुराहरू हुन्। त्यसकारण मैले आजका दिनमा ठ्याक्कै 1 2 3 भनेर भनिहाल्ने स्थितिहरू त केही छैन। अब हिजो किनकि मैले हिजो पनि चलाएरै आएको हो होइन, नयाँ त अहिले पनि त्यस्तो केही छैन।
हो। ठिक छ, यो हाम्रो नेपालमा त हरेक परिवर्तनमा बाह्य शक्तिको प्रभाव हुन्छ पनि भन्छन् होइन। त्यसले गर्दाखेरि यो नेपालले भारत, चीन, अमेरिका र अन्य शक्तिहरूसँग सम्बन्ध राख्दा सन्तुलन चाहिँ कसरी बनाउनुपर्छ?
अब एक त दुनियाँका मुलुकहरूमा कहीँ पनि परिवर्तनहरूमा कम बेसी विदेशीहरूको अलिकति इन्ट्रेस्ट स्वाभाविक ढङ्गले होला, किनकि उनीहरू आफ्नो पावरलाई बलियो बनाउने बाहिर पनि विश्वमा नै। अब हामी नेपालका राजनीतिक दलहरू सरकारमा आफ्नो पकड कसरी बनाउने भन्ने हुन्छ र त्योभन्दा बाहिर नेपालले दुनियाँलाई नै आफ्नो पकडमा राख्छु भन्ने त आफ्नो हैसियत छैन, त्यस कारण त्यो गर्ने कुरा भएन। अब अरू मुलुकहरूले त त्यो दुनियाँलाई आफ्नो पकडमा लिन विभिन्न स्वार्थका कारणले गर्ने खोज्ने र त्यो अनुसार अरू मुलुकहरूमा पनि त्यस्ता अझ कमजोर मुलुकहरूमा सत्ताको हेरफेरमा चाहिँ उनीहरूले कहीँ न कहीँबाट आफ्नो इन्ट्रेस्टहरूलाई घुसाउने प्रयोग गर्ने गर्न सक्छन्। त्यो आम रूपमा त्यस्ता कतिपय हुन्छन्। त्यस्तै नेपालमा पनि अब विभिन्न समयमा भएका घटनाहरूमा हामी पाउँछौँ, कुनै सकारात्मक कुरामा रूपमा लिन सकिन्छ या सकारात्मक जे नकारात्मक जे भने पनि विदेशीहरूको इन्ट्रेस्टले कहिलेकाहीँ देश हित गर्दैन होइन। त्यसमा कहीँ न कहीँ फेरि भोलि त्यो गर्नुको एकदम निस्वार्थ मात्रै हुन्छ भने त्यहाँभित्र अरू कहीँ न कहीँ केही स्वार्थ लुक्यो भने त्यसले फेरि नोक्सानी पनि गर्छ, होइन। त्यसो भएर अब नेपालको हकमा अहिले हेर्दाखेरिमा चाहिँ नि मुख्यतः हाम्रो देशको भौगोलिक बनावट, भूराजनीति, यो कुरालाई हेर्दाखेरि दुईटा विशाल छिमेकी मुलुकहरू भूगोलको मात्र होइन, आर्थिक रूपमा सैन्य शक्तिको हिसाबले सबै हिसाबले विशाल छन्। त्यसमा एउटा भूपरिवेष्टित भएर रहेको छ, त्यसलाई भूजडित बनाउने जुन प्रयत्नहरू भए ती आफैमा महत्त्वपूर्ण पनि हुन्। त्यसो हुँदाखेरि यी दुईटा छिमेकीसँग हामीले देशको हितलाई नोक्सान नहुने गरी सन्तुलित सम्बन्ध राख्नुपर्छ। एकसँग नजिक हुने नाममा अर्कोसँग टाढा हुनुपर्छ भन्ने हुँदैन। अब समान भन्ने कुरा कतिपय कामले गर्दाखेरि फरक होला, तर विभेद होइन। म योसँग नजिक हुने योसँग टाढा हुनुपर्छ, टाढा देखिनुपर्छ भन्ने होइन। हामीले विश्वास दुवै छिमेकीको लिने हाम्रा कारणले, अब छिमेकीको कारणले नै हामीले विश्वास लिन नसक्ने कहिलेकाहीँ बनिन्छ, कहिले सीमाका कुरा आएछन्, कहिले के आउँदाखेरि त्यो त हुन्छ नि। त्यस्तो कुरा त छिमेकीको, यो त एक हातले ताली बज्दैन, द्विपक्षीय सम्बन्ध भन्दा दुइटै पक्षको हुन्छ, होइन। त्यस कारणले त्यो कुराहरू हेर्नु पर्यो। त्यस हिसाबले हेर्ने र टाढाका मित्र राष्ट्रहरू पनि, जस्तो अमेरिकाको कुरा गर्नुभयो या अरू राष्ट्रहरूको नेपाललाई सहयोग गर्ने, उहाँहरूको स्वच्छ मनले सहयोग गर्ने कुरामा हामीले त्यसलाई पनि अन्यथा ठान्नु हुँदैन। तर त्योभन्दा पनि हाम्रो भूराजनीतिलाई एकदमै प्रयोग गरेर यो सानो राष्ट्रमाथि आर्थिक रूपमा पनि हामी एकदम पछाडि परेको राष्ट्रको लागि केही फाइदा दिने नाममा कुनै स्वार्थवश केही गरियो भने त्यो राष्ट्रहितमा फेरि नोक्सान हुनसक्छ। त्यस्तो कुरामा विचार पुर्याउनुपर्छ। त्यसो हुँदा नेपालका राजनीतिक दलहरू या सरकार सञ्चालन गर्नेहरूले सन्तुलित ढङ्गले, किनकि नेपाल त असंलग्न आन्दोलनको एउटा संस्थापक राष्ट्र हो, पञ्चशीलका हाम्रा सिद्धान्तहरू छन्, ती कुरामा अडिग रहेर विश्वास पनि लिने, विश्वास दिलाउन पनि कोसिस गर्ने, है, छिमेकीहरूसँग पनि र बाह्य राष्ट्रहरूसँग पनि त्यो ढङ्गले अत्यन्तै सोचपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। तर राष्ट्रियतामाथि आँच आउने गरिकन जान दिनु हुँदैन। त्यस्तो कुरामा फेरि अब सानो छौँ भनेर अनि राष्ट्रियतामाथि जे गरे पनि के गर्ने सानो छौँ भनेर चुप लाग्नु हुँदैन। तर देशका दलहरू जति सबै राष्ट्रियताको हकमा हामी सत्ताको बाँडचुँड होइन, यही राष्ट्रियताको सवाल उठेका बेला सत्ताबाट एकलाई हटाउँ अर्को आउँ या सत्ता लम्ब्याउँ भन्न थाल्यो भने त राष्ट्रहित त भएन नि त। यो कुरा सोच्यौँ भने त फेरि दह्रो राष्ट्रियताको लागि त, किनकि भूगोलको हिसाबले छिमेकीको कुरा गर्दाखेरि त नेपालको जति सिमाना छ तपाईँ हेर्नुभयो भने यसमा गहिरो गरी ध्यान दिनुपर्ने कुरा के छ भने नेपालको सिमाना जुन भारत र चिन को पर्छ, नेपालमा को सिमानाको भारततिर होस् या चिनतिर उहाँको सैन्य उपस्थिति हेर्नुहोस्, खर्च हेर्नुहोस्, तनाव हेर्नुहोस्, केही पनि छैन। नेपालको दक्षिण सिमानामा भारततिर न त ठुलो सैनिक कुनै त्यस्तो अखाडा राखेको छ, न कुनै धेरै तनाव छ, न गोलाबारी भएर मान्छे केही भयो भनेको छ, न उत्तरतिर चिनले ठुलो त्यस्तो सैन्य भारी भरकम केही राखेको छ, न कुनै त्यस्तो खालको घटना भएको छ। जब नेपालको सिमाना सकियो, पूर्व होस् पश्चिम, अनि तनाव सुरु भयो। भने त नेपालले यी दुईटा मित्र राष्ट्रहरूलाई तनावमुक्त बनाउन पनि त काम गरेको रहेछ, है। अब त्यो लिम्पियाधुरा कालापानीको जुन अहिले कुरा छ त्यो चाहिँ नेपालको नक्सा अनुसार भए त त्यहाँ न चिनिया सेना आउनु परेको छ न भारतीय सेना।
हो।
त्यो फेरि इतिहासकालदेखि नेपालको जुन हाम्रो संसदीय बहुमत होइन, एक किसिमले सर्वसम्मतिले पास गरे नक्सा छ, त्यो त इतिहासहरू तथ्यहरू हेरेर त्यसलाई टुङ्ग्याएर गऱ्यो भने त्यहाँ भारतीय फौज पनि बस्न परेन, चिनिया फौज पनि बस्न परेन, नेपाल छ बिचमा ढुक्क भयो नि त। नेपाल त दुइटैको पहरेदार भयो, दुईटैतिरको लागि सेना जस्तो भइदियो, खर्च कम भयो, तनाव भएन। यो बेनिफिट त ती राष्ट्रले पाएका छन् नि। यो कति मूल्यको बेनिफिट छ त्यो दुइटै राष्ट्रलाई? कहिले तनाव छैन, झगडा छैन, त्यहाँ फोर्स राख्नु परेको, त्यो खर्च कति छ? कालापानी क्षेत्रमा या पूर्वतिर भनौँ, त्यो नेपाल सकिँदा बित्तिकै बोर्डरमा उहाँहरूका राखेका सुरक्षाको लागि कति खर्च हुन्छ, कति तनाव छ। भने यत्रो सिमानामा यदि नेपाल थिएन भने यो सबै ठाउँमा उहाँहरूको कस्तो भइरहेको थियो? त्यसो नेपाललाई त सम्मान गरेर दुइटैले उच्च आदर गरेर तिमी त हाम्रो लागि पहरेदार बनिदिएको छौ, उताबाट छिमेक केही आउनेवाला छैन, हामीलाई केही तनाव लिनु परेन, यहाँ सेना राख्नु परेको छैन, सामान्य चेकिङ गर्ने अरू कुरा राखेपछि पुगेको छ भनेर यो देशलाई त त्यो बात त अझ धेरै नेपाललाई सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने, अब त्यतातिरको बुझाइ नै छैन।
त्यसो भए भइरहेको छैन।
त्यो कुरा हामीले अलिकति बुझाउने कुरामा पनि हाम्रो कूटनीतिक क्षेत्रबाट पनि अलिक कमी भयो कि र यसलाई सानो केही इन्च जग्गाको लागि तिमीले धेरै लोभ नगर, यसले गर्दा तिमीलाई पनि बेनिफिट फाइदा भएको छ। तिम्रो आम्ने सामने हुँदा त लड्ने हो, मिल्नेवालै छैन, अनि तेरो र मेरो भन्छ, हामी हुँदाखेरि त तिमीहरूलाई त्यो तनावै छैन। त्यसले कति धेरै चिजलाई शान्ति बनाइदिएको छ, खर्च कमदेखिबाट। मानव उदाहरणको लागि भारत र चिनको बिचमा पुरै नेपाल बिचमा भएको त्यो तनाव कहिले पनि ती दुइटा त कति घनिष्ठ मित्र राष्ट्र हुन्थ्यो होला नि। अहिले त त्यो सीमाको झगडाले बढी कहिलेकाहीँ दुश्मनी हुने अनेक हुने भएको छ नि त, होइन? भनेपछि त यो नेपाल thank you Nepal भन्नुपर्ने हो कि मित्र राष्ट्रहरूले। त्यो बुझाउने कुरा पनि हाम्रो कमी रह्यो कि होइन, यो पक्षबाट अलिकति हेरेनौँ कि।
कूटनीति अलिकति
त्यसकारण यो नेपालको उपस्थिति यी राष्ट्रहरूको लागि पनि त्यति महत्त्वपूर्ण छ। त्यसो यसलाई गिजाउने यताउति गर्ने, नेपाललाई चाहिँ हेप्ने, अलिक कमजोर बनाउन खोज्ने भन्दा पनि नेपाललाई स्ट्रङ बनाउने हो। नेपाल एउटा प्रतिबद्धता, उत्तरबाट यदि भारततिर के हुन्छ भने नि उत्तरी सेनाहरू आउन नेपालले दिँदैन, दक्षिणतिरबाट उत्तरतिर जान यदि भारतले केही गर्न खोज्छ चिनतिर भने नेपालले त्यो दिँदैन भन्ने कुरा एसुरेन्स गर्नु त्यो गरिराखेका छौँ। अनि त्योभन्दा ढुक्कको कुरा के हुन्छ? यसकारण यो हिसाबले हेऱ्यो भने नेपाल देशलाई दुईवटा देशका पर्यटकहरू नेपाल ल्यायो भने हामीले करोडौँ, यहाँ हामी जहिले भयो 10 लाख 11 लाख वर्षको पर्यटकको कुरा गर्छौँ। पर्यटन हाम्रो मुख्य एउटा आधार हो। अब चाहिँ इकोनोमीको लागि पनि एउटा उद्योगको रूपमै पर्यटन भन्छ। बाहिर कहाँ जानुपर्छ? हाम्रो फेरि भूगोलले पनि त्यो खालि नेपाल भनेर आउने होइन नि, यस्तो राम्रो सन्तुलित हावापानी छ। आज भारतका विभिन्न सहरहरूमा 45 देखि 50, 55 करिब 55 कहीँ पुग्यो होला, 50 डिग्री सेल्सियस तापक्रम भइरहेको बेलामा अब हाम्रो यता अलिकति भए पनि नत्र भने अहिले भर्खरै पानी आउँदाखेरि 30-32, अझै माथि जाँदाखेरि त 25, 20मा पनि झर्छ। अनि यस्तो ठाउँमा आएर उहाँहरू बस्न पाउँदाखेरि हिमाल त्यतिकै सुन्दर छ, प्राकृतिक हिसाबले त्यस्तै राम्रो छ। अनि पर्यटक ल्याउने कुरा त धार्मिक हिसाबले पनि बुद्ध धर्म, अब भारत चिनतिर हेऱ्यो भने बुद्ध धर्मावलम्बीहरूको सङ्ख्या छ, यहाँ बुद्ध जन्मेको देश लुम्बिनी। अब भारततिर हेऱ्यो भने हिन्दूहरूको हेऱ्यो भने पशुपतिनाथ, मुक्तिनाथदेखि लिएर तमाम धामहरू अरू छन्। अनि धार्मिक पर्यटक, अरू हिसाबका पर्यटकहरू, पर्यटकको कुराहरू त नेपालले त यति लाभ लिन सक्नु पर्थ्यो नि, तर त्यो हामीले पनि केही अलिकति ध्यान दिन नसकेका होला। हामी आफै आफैमा सत्ताकै कुरामा धेरै अल्झने या एउटा छिमेकीलाई बढी खुसी बनाएपछि हुन्छ भन्ने ठान्ने कि, अथवा फेरि यहाँ दुईतिर सन्तुलन गर्नलाई पनि एकातिरको ब्लेम लगाइदिने, यो त यता पक्षको हो होइन। आइडियोलोजीको हिसाबले कम्युनिस्ट वामपन्थीहरू सरकारमा त्यो त चिनकै हो भनेर लगाइदिने, कोही चिनको ठ्याक्कै त्यस्तो नहुन नि सक्छ नि। विचारले सैद्धान्तिक कुराहरू मिले भने त राष्ट्रहितको लागि त दुइटै यो हो भन्ने हुन्छ, अरू भयो भने फेरि यो भारततिरको मात्रै भयो भन्ने सोच्ने, यस्तो खालले पनि भ्रम सिर्जना गरे हुनसक्छ र हामी त्यहाँ अलिकति अल्मलिएका छौँ जस्तो लाग्छ।
तपाईँ त लामो समय राज्यको उच्च संवैधानिक भूमिकामा रहनुभयो। आज देशको अवस्था हेर्दा तपाईँलाई सबैभन्दा बढी चिन्ता कुन कुराले गराउँछ र अझै आशा कुन कुराबाट देख्नुहुन्छ तपाईँ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब देशको लागि भन्दाखेरि मैले अघि पनि भने आशा गर्ने धेरै ठाउँहरू छ, निराश हुनुपर्ने होइन। तर के भने सरकार राज्य सत्ता सञ्चालन गर्नेहरूले ध्यान दिनु पर्यो। पहिला त के भने हामी राष्ट्रहितको लागि अथवा अझै त्यसमा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई त्यो पार्टीगत हिसाबले मात्रै हामी राज्यको कहिले पनि भएन क्या, पार्टीगत मात्रै भयो। एउटा सरकार आयो, एउटा भएको छ, अर्को आयो, अर्को भएको छ। दुनियाँका मुलुकमा यति साह्रो यस्तो हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध नीति भनेको आम रूपमा स्थिर हुन्छ। थोरै झुकावले केही कुरा कहिले अलि मन पराउला, सरकारलाई मन पराउने कुरा हो नि, होइन। मेरो जमिन अलिकति मिचिया छ छैन भन्ने कुरा त सबैको समान हुनु पर्यो नि। मन परेको सरकार देशको भयो भने त्यतातिर त्यसले अलिकति गरे पनि होइन भन्ने, अलिकति मन नपरेको भयो भने नगरे नि गरे हो भनेर हिँडेर त भएन नि त, होइन। यस कारणले हाम्रो परराष्ट्र नीति, मित्र राष्ट्रहरूको सम्बन्ध त्यो खालको उचाइमा हुनुपर्थ्यो, त्यो अलिकति नहुने, असन्तुलित हुने एउटा कुराहरू। अर्को इमान्दारीपूर्वक हामी गणतन्त्र ल्याउनको लागि परिवर्तन गर्नलाई फेरि दलहरू नमिलेका पनि अप्ठ्यारो अवस्थामा दलहरू मिलेरै अगाडि बढेका छन्।
तर अप्ठ्यारोमा मिल्ने देश बनाउने कुरा पनि त्यसरी मिल्नु पर्यो। अनि त्यहाँ झै झगडा किन? यो सबभन्दा बिझ्ने कुरा। त्यसले गर्दा नै यी अहिलेका घटनाहरू हुँदै आएका छन्। र आजका दिनमा पनि फेरि जहाँबाट त्यो आशा गरेर यत्रो मत आएको छ त्यहाँबाट पनि आशातीत कामहरू भइराखेका छैन। यो धेरै चिन्ताको विषय हो। अहिले हुनुपर्थ्यो, हिजोकाले भएनन्, गरेनन् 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 भनेको छ भने त गर्ने सङ्केतहरू बिहानीले दिनको सङ्केत गर्छ भने यस्तै छ नि त। त्यो सङ्केत आशा लाग्दो देखिएन, यो एकदम चिन्ताको विषय। तर के भने फेरि पनि नेपालीहरू के भन्छ अन्तिम बेलामा मिलेर अरू देशलाई बनाउन सक्छ। यहाँ सम्भावना देशमा छ, खास गरी आर्थिक वृद्धि गर्ने, समृद्धिको दिशामा अगाडि बढ्ने प्रचुर सम्भावना देशमा छ। यो आशा लाग्दो कुरा हो। मैले अघि पनि केही उदाहरण भने, छिमेकीहरूलाई मात्रै हामीले सन्तुलनमा राख्यौँ भने पनि एकदमै माथि जान सक्ने हुन्छ। तर छिमेकीलाई बुझाउनु पनि पर्यो। कहिलेकाहीँ त्यो म त त्यस्तो खालको डायलगमा त भएन, संसदीय भेटघाटमा हुने कुरामा ती धेरै कुरा त्यति धेरै जाँदैन होइन। त्यो त सरकार परराष्ट्र मन्त्रालय होला, अरू कूटनीतिक क्षेत्रबाट होला, उनीहरूसँग त्यो डायलग गर्नु पर्यो, त्यस्ता बहसहरू फोरमहरूमा गर्नु पर्यो र अनि महसुस गराउनु पर्यो, हो त नेपालको कारणले त हामीलाई नोक्सान त केही भएर रहेछ त फाइदा पो भएर छ भन्ने दुईवटा छिमेकीलाई बुझाउन सक्यौँ भने त्यहीबाट हामीले धेरै लाभ लिन सक्छौँ। त्यसपछि अरू त देशको विकास गर्नको लागि यो ठाउँमा होला भूगोलको हिसाबले हामीसँग समुद्रसितै नजोडिएको एउटा कुरा हुन सक्ला, तर यहाँको समुचित प्रयोग गऱ्यौँ भने त देशलाई एकदमै माथि लानलाई हामीले राम्रो शिक्षा दिन सक्यौँ। बाहिर जानुपर्छ भने नि शिक्षा राम्रो दिन सक्यो भने हाम्रो जस्तो हावापानी भएको मुलुकमा बाहिरका एकदमै प्रचण्ड गर्मी हुने ठाउँमा या युरोपको जस्तो एकदम कुनै बेला चिसो, कहिले अब भनौँ अहिले युरोपमा लु चलिरहेको छ, यति बेलै पनि हेऱ्यो भने फ्रान्समा त 40भन्दा बढी मान्छे यो गर्मीको कारणले मऱ्यो भनेको छ।
हो।
अब नेपालमा दुई चारजना मऱ्यो भने गए सरकारले के हेऱ्यो भनेर हामी भन्छौँ, भन्नु पनि त पर्छ, उहाँ मऱ्यो भने मर्न दिनुपर्छ भन्ने होइन, तर त्यहाँ पनि त्यो हुँदो रहेछ नि। फेरि जाडोमा त्यहाँ कति चिसो हुन्छ, अब हाम्रोमा त न गर्मी न जाडो। शिक्षालाई राम्रो गऱ्यो भने त यस्तो मुलुकमा आएर अझ सस्तोमा पढ्न पाउँछन् त, डलर पढ्नको लागि बाहिर गएको छन्, त्यो डलर त हामी यहाँ ल्याउन पनि सक्छौँ होइन। अब त त्यसलाई अब एजुकेसन टुरिज्म भने पनि भयो होइन। यहाँनिर चाहिँ हामी मेडिकल कलेजहरू राम्रो गऱ्यौँ भने ती भारतका छिमेकी मान्छे कति यहाँ सस्तोमा पढ्न आउँछन्। एकजना मित्रले भन्नुभएको थियो भारतका कतिपय त्यो मेडिकल कलेजहरूमा त्यहाँ त विद्यार्थीहरूलाई डेथ बडीसँग पनि यसो त्यो उनीहरूले त्यसको चिरफार गर्ने सबै गरी ल्याबमा त त्योसँग नै धेरै गर्नुपर्छ, त्यो आर्टिफिसियल बनाएर गर्नुपर्छ। तर नेपालमा ओरिजिनल डेथ बडी नै पाइन्छ प्राय। भनेपछि आर्टिफिसियलमा गर्नु र रियलमा गर्नु कति फरक हुन्छ, एउटा सामान्य उदाहरण। त्यसकारण नेपालमा त्यो पाइन्छ भनेर पनि पढ्न आउनेको हुन्छ होइन। भारतीयहरूलाई त्यहाँको भन्दा हामी नेपालमा स्वाभाविक ढङ्गले सस्तोमा कम खर्चमा हामी एमबिबिएस पढाउन सक्छौँ। अनि उनीहरू आएर यहाँ सस्तोमा पढ्छन्, हावापानी राम्रो छ। अहिले पनि वीरगन्जमा यता नजिकतिर हुने मेडिकल कलेजमा धेरै भारतीय विद्यार्थी आएर पढेका, बढीभन्दा बढी विदेशीलाई कोटा राख्ने। अब यहाँ त कलेज खोल्न पाइँदैन भनेर अनसन बस्दिने, त्यसलाई नियमन गर्ने कुरा छुट्टै हो होइन। नेपालीहरूको लागि शुल्कको लागि एउटा स्ट्यान्डर्ड तोकिदिने, क्वालिटीमा कम्प्रोमाइज नगर भन्ने एउटा कुरा हो। त जति खोल्यो त बाहिर घाटा भए त आफै छोडिहाल्छ नि। लगानी गर्नेले एउटा मेडिकल कलेज खोल्नेलाई घाटा भयो भने किन चलाउँछ, किन त्यहाँ अरूले चिन्ता लिनु पर्यो? यति मात्र हो कि नेपाली विद्यार्थीहरूले पढ्नेमा शोषण नहोस्, त्यहाँ अतिरिक्त व्यवहार नलगाओस् र क्वालिटीको शिक्षा दियोस्। दुईवटा कुरा हेरे पुग्यो नि। त बढी खोल्छन् त खोल्छन्, कहाँ कहाँ आउँछ त बाहिरकै आउँछ, त्यो बाहिरको आउँदा त नेपालमा डलर आयो नि त, इन्कम भएन। हाम्रा मान्छेहरूलाई पढ्न बाहिर गएर पैसा बाहिर विदेशी हो भनेको छौँ, अनि बाहिरको यहाँ आउनु ल्याउने कि नल्याउने? अब कलेजहरू त त्यसलाई रोकेर यहाँ पाउँदैनौँ, यति मात्रै गर यसो गर भनेर हुन्छ। भने यस्तो के अब यो भन्दाखेरि सम्भावना धेरै छ, धेरै सम्भावनाहरू छन्, तर तिनलाई हामीले समुचित ढङ्गले सदुपयोग गर्न सकेका छैनौँ नत्र भने गर्न सकिन्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अब खास गरिकन यही हो, अहिलेको वर्तमान परिवेशमा हामी निराशावादी नबनौँ, धेरै निराश पनि हुनु हुँदैन।
आशावादी बन्नुपर्छ, तर सचेतनापूर्वक, खबरदारीपूर्वक हामीले जसलाई विश्वास गरिरहेको छौँ त्यहाँभित्र पनि कमजोरी छ। उदाहरणको लागि हिजो एमालेलाई विश्वास गर्नेहरूले अहिले कमजोरी देखिरहेको छ एमालेमा, काङ्ग्रेसलाई विश्वास गर्ने तिनै काङ्ग्रेसहरूले अझ पुरानैहरूले कमजोरी देखाएको छ, या माओवादी जुनसुकै भने अहिलेका सत्तासीन पार्टीमा पनि आँखा चिम्लेर जति विश्वास गर्नुभएको छ त्यहाँ ध्यान दिनुहोस्। जे गरे पनि अहिले त जे गरे पनि राम्रो भन्ने खालले चाहिँ जुन आइराखेको छ, यदि यसो गर्नुभयो भने उहाँहरूको म त त्यति विधि यी पार्टी अहिले मत कम भए पनि त्यसरी एकदमै गनाएको सारा सिद्धिएको भनेर म ठान्दिनँ। मत कम आएको छ, विश्वास कम भएको छ, यो मान्छु, तर एकदमै अब खत्तम यी पार्टीको कामै छैन भन्ने होइन। तर योभन्दा धेरै छिटो उहाँहरूकै भनाइमा त 30-35 वर्षमा यिनीहरूले के गर्यो भने 5 वर्षमा हामी पुराना पार्टीभन्दा नयाँ भनेको वितृष्णा बढ्छ। यदि यही ढङ्गले जे कुरालाई पनि जे गरे पनि त्यो सबै राम्रो कामको लागि गर्नुभएको छ भनेर भन्न थाल्यौँ भने त्यसले राम्रो ठाउँमा पुर्याउँदैन, नोक्सान हुन्छ। यसप्रति अलिकति शङ्काको दृष्टिले पनि हेर्ने, सपोर्ट फेरि प्रतिपक्षहरूले पनि राम्रो काम गर्दा एकदमै सपोर्ट गर्नुपर्छ सरकारलाई, किनभने स्थिर सरकार 5 वर्ष जाओस्, भोलि नै सरकार गिरोस् किन भनिरहने, देशको हितमा काम गर्नु पर्यो। तर देशको हितमा काम नगर्ने, अपारदर्शी ढङ्गले चल्ने र अनि प्रतिशोध मात्रै साध्ने हिसाबले तथ्यमा आधारित नै प्रतिशोध हिजो यसो गरेको थियो, आज अथवा मेरो विरोध गरेको थियो, यसलाई अहिले गरेर देखाउँछु भनेर कहीँ देखाउने नाममा चाहिँ गलत ढङ्गले चाहिँ हामी गयौँ भने फेरि त्यसले अन्ततोगत्ता न भोलि राजनीतिक स्थायित्व हुन्छ, न जनतामा विश्वास जाग्छ, न प्रतिफल राम्रो पाउन सकिन्छ। यो प्रति सबै सचेत हौँ। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।